झर्ना एकदम दामी देखिरहेछ। यो पानी पर्ने सिजनमा झन् दामी देखिन्छ। अनि यता मुनि मर्स्याङ्दी खोला यो चाहिँ। अब चाहिँ यहाँनिर घुमाउने, खाना खुवाउने सबै कुरा चाहिँ हाम्रो दिदी र दाइले गरिदिनु भएको है, टक्क लाएर। यहाँ माथि यस्तो ढुङ्गाहरू पनि छ।
हेलो, नमस्ते सबैजनालाई होइन। अनि आज चाहिँ म होइन, अहिले दिदी म हामीहरू चाहिँ होइन मनाङ घुम्न आएको छौँ होइन। अहिले हाम्रो अलिकति छुट्टी थियो, अनि त्यही भएर अहिले मनाङ घुम्न आएको छौँ होइन। अनि त्यसपछि अहिले चाहिँ बिहान बिहानै हामी चाहिँ होटलमा छौँ। होटलको लुक सिनेरी चाहिँ यस्तो छ है। अनि एकदम चिसो कि, एकदम चिसो होइन। अलिकति पानी एकछिन एक ठाउँमा राख्यो भने आइस भइदिन्छ कि। अनि अहिले चाहिँ म हिमालको अगाडि छु होइन। तपाईँहरू हिमालको भ्यू हेर्न चाहनुहुन्छ, यस्तो छ हिमालको भ्यू चाहिँ होइन। यहाँ पर चाहिँ एउटा याक पनि छ है, यो चाहिँ याक हो होइन। यहाँतिरको एकदम दामी छ भ्यू होइन। यस्तो छ है भ्यूहरू चाहिँ। एकदम चिसो लागेर होइन, एकदम चिसो भएर घाँटी पनि आइस भइरहेको छ मेरो चाहिँ। अब चाहिँ हामी मुनि जानेछौँ होइन। अनि अहिले भाइलाई चाहिँ हामीले ल्याउन सकेनौँ, किनकि भाइ बिरामी थियो होइन। अनि त्यही भएर यस्तो चिसो ठाउँमा भाइलाई ल्याउन सकेनौँ, तर म अर्को पालि ल्याउने छु। अनि अहिले चाहिँ दिदी हामी मात्र आएको छौँ होइन, टक्क लगाएर घुम्न। एकदम चिसो ठाउँ छ यहाँनिर चाहिँ घुम्ने ठाउँ। अनि आज हामी ग्रिन लेकहरू पनि घुम्नेछौँ होइन। हिजो ब्लू लेक घुमेको थियो, त्यो भिडियो चाहिँ बनाउनु पाइएन किन मेरो फोनमा चार्ज थिएन। अनि अब अहिले यसमा चाहिँ होइन हामी ग्रिन लेक जान्छौँ, ग्रिन लेकको भिडियो पनि तपाईँहरूलाई देखाउने छु होइन। अनि यता चाहिँ कसरी आइस हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन। एकदम धेरै आइस हुन्छ यहाँ चाहिँ। म तपाईँहरूलाई एउटा यस्तो ठाउँमा लाने छु होइन, यहाँ चाहिँ एकदम आइस भइरहेछ कि अहिले पनि। यो ठाउँ हो आइस हुने ठाउँ, यो देख्न सक्नुहुन्छ है तपाईँहरू, एकदम आइस भइरहेछ। यो पानी आएको होइन, त्यो पानीको माथिको छिटाहरूले यस्तो आइस भइरहेछ। यो चाहिँ आइस हो यी है, यो चाहिँ आइस एकदम चिसो भइरहेछ होइन। यता पनि आइसै आइस छ होइन। अब चाहिँ हामी खाजासाजा खाएर यहाँबाट ग्रिन लेकतिर जान्छौँ। हिजो हामी आएको थियौँ फर्स्ट टाइम भएर बाटोहरू पनि बिर्स्यौँ होइन। अनि रातिभरि कुन बेला कुन बाटो, कुन बेला कुन बाटो छिर्दै छिर्दै बल्ल बल्ल यहाँसम्म आइपुग्यौँ है। अनि त्यसपछि सुनिता दिदी चाहिँ यहाँनिर हुनुहुन्छ, जो मेकअप गर्दै हुनुहुन्छ। हेलो भन्नु।
हेलो।
देखेको छ? अब चाहिँ हामी यहाँबाट खाजासाजा खाएर ग्रिन लेकतिर जानेछौँ होइन। यो भिडियो सबैजना अन्तिमसम्म हेरिदिनु होला एकदम है। यस्तो छ, दामी छ है ठाउँहरू चाहिँ। अब हामी ग्रिन लेकसम्मको यात्रा छ, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि यहाँतिरको चाहिँ बाइकहरू यसो राख्यो भने यसरी आइस हुँदो रहेछ। यी यो चाहिँ आइस हो है, ए आइस यस्तो चिसो न चिसो आइस हुँदो रहेछ है। एकदम चिसो छ ठाउँहरू। यहाँ चाहिँ मुख पनि धुनु सकिँदैन है। दिदीले मुखै नधुइकन मेकअप गर्दै हुन्छ यहाँनिर चाहिँ, मुख चाहिँ धुनु भएको छैन।
धोएँ तर फेस वास चाहिँ धोएन।
अब चाहिँ होइन सबैजनाले भिडियो अन्त्यसम्म हेरिदिनु होला होइन। अब हामी कहाँ कहाँ घुम्नेछौँ यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। लाइक सब्सक्राइब सबै गरिदिनु होला है। यहाँ चाहिँ एउटा पप्पी पनि छ होइन, हात दे, ए हात पनि दिन्छ यसले चाहिँ, एकदम ज्ञानी छ, ज्ञानी होइन। यो चाहिँ भोटे हो, यतातिरको भोटे, यो चाहिँ भोटे कुकुर हो। यहाँ पछाडि चाहिँ याक पनि आउँदैछ, हात दे, हो यस्तरी हात दिन्छ है। यहाँ काँडा गाडेको रहेछ यसको। ओइ मेरो गाडी छ भने हात दे फेरि।
हान्छ ऊ।
यहाँनिर चाहिँ ठक्कै यस्तो छ, सिङ पनि चुच्चो चुच्चो परेको छ होइन। यो चाहिँ भोटे कुकुर छ। ए मेरो पछि पछि मात्र लाग्न थाल्यो अब यो चाहिँ होइन। हात दे, हात, हात दे, ओइ हात दे, हात, हात दे, हात दे, टेन्डी छोड्यो यसले। त्यो भोटे कुकुर हो होइन, बच्चै होला यो चाहिँ, नभए ठुलो ठुलो हुन्छ यिनीहरू चाहिँ अलिक। अब चाहिँ होइन हामी फाइनली ग्रिन लेकमा आइपुग्यो त्यहाँ होटलबाट हिँडेर। अनि अब अहिले चाहिँ म ग्रिन लेकमा छु है। ग्रिन लेक चाहिँ यस्तो छ, हिमालहरू त देख्दिनँ। यो चाहिँ ग्रिन लेक हो है। ग्रिन लेक यहाँ आउनु नै जानु रहेछ। तर भिडियोमा ग्रिन लेक हेर्दा चाहिँ एकदम राम्रो जस्तो देखिन्छ, यहाँ चाहिँ रियलमा हेर्दा चाहिँ एकदम अलिक त्यस्तो भिडियोमा देखे जस्तो रहेन रहेछ है ग्रिन लेक। तर हिमाल चाहिँ एकदम राम्रो देखिरहेको छ, हिमाल है, हिमालहरू चाहिँ राम्रो छ। ग्रिन लेक चाहिँ अलिक खासै त्यो भिडियोमा देखाएको जस्तो अहिले पानी सुकेर त्यो भएर त्यस्तो देखिँदैन रहेछ है ग्रिन लेक चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब हामी देसारसम्म जाँदैछौँ होइन। अब चाहिँ ग्रिन लेकमा चाहिँ होइन होटलहरू पनि रहेछ, तर ग्रिन लेकमा एकदम सफा छ है, एकदम क्लियर देखिरहेको छ ग्रिन लेक चाहिँ होइन। अनि त्यसपछि उहाँ पर चाहिँ रुखहरू छ। अनि यहाँ चाहिँ एउटा होटल जस्तो लज होला सायद होइन। त्यहाँनिर जाँदैछु म चाहिँ अहिले। अनि एकदम चिसो है यहाँको पानी चाहिँ छुन पनि सकिँदैन, यस्तो चिसो छ होइन। नभए यहाँ यति तातो थियो भने त कतिजना आएर पौडी सौडी खेलिसक्थ्यो होला, तर एकदम चिसो छ यो पानी चाहिँ। अब सोनमको नि एउटा रहर थियो कि हिउँ खेलाउने होइन, यतातिर आउने, तर त्यो अहिले बिरामी भएर ब्याड लक भयो त्यसको होइन, अनि बिरामी भएर आउनु सकेन। अब म त्यसलाई फेरि अर्को पालि ल्याउने छु है। अनि यता जम्मेको पानीहरू चाहिँ यता पानी जमिरहेछ, यस्तो पानी आइसी आइसी पानी, एकदम आइसी आइस पानी हिउँले गर्दाखेरि। अनि म चाहिँ एउटा लजमा जाँदैछु यहाँ, तपाईँहरू पनि कोही आउनु चाहनुहुन्छ आउनु सक्नुहुन्छ है। मनाङ एकदम राम्रो छ ठाउँ त। ए यहाँ चाहिँ एउटा लज हो है, यस्तो छ है। माथि हिमालहरू एकदम दामी देखिरहेको छ है। अब चाहिँ म यहाँ होइन ग्रिन लेकनिर आइपुगिसकेको छु, एकदम सिनेरीहरू पनि राम्रो छ। अब यहाँबाट चाहिँ म मुनि ग्रिन लेक ठाउँतिर जाँदैछु। चिसो चिसो मौसम भइरहेछ। ग्रिन लेक होइन, यो चाहिँ ग्रिन लेक हो है। यो चाहिँ ग्रिन लेक हो, एकदम चिसो चिसो। यहाँ पनि आइस भइसकेको छ, यी आइस आइस यी आइस भइसकेको छ, आइस एकदम आइस भएको छ है। यो चाहिँ ग्रिन लेक। पानी उठायो भने ग्रिन हुन्छ होला त सायद यस्तो। अझ के माछा पनि रहेछ, पानी उठायो भने चाहिँ ग्रिन हुन्न रहेछ, के हुन्छ। यो चाहिँ ग्रिन लेक हो, माथि पहाडहरू पनि छ है। अब अहिले के होइन यहाँ ग्रिन लेकमा चाहिँ भन्ने अनि यसो भोक लाग्यो होइन, त्यहाँदेखि खाना नखाएर अनि अब हाम्रो म्याङ्गो खाएको चाहिँ यो हो। अनि है यो चाहिँ कति, यो चाहिँ हाम्रो 100 रुपियाँको पानीको बोतल हो है।
100 रुपियाँ। 100।
यता चाहिँ एकदम महँगो है।
एउटा बोतलै 100 रुपियाँ।
यो चाहिँ 100 रुपियाँको पानीको बोतल हो होइन।
म त उहाँ क्या।
अनि यहाँनिर यतिको चाउचाउ ल्याएको कि उताबाट किनेर हामीले राम्रो गरेन, नभए यहाँ किनेर 50 रुपियाँ पर्ने रहेछ एउटा यो चाउचाउ, 50-60 पर्ने। दिदी 100 रुपियाँ। अँ यही हजुर, यो 100 रुपियाँको बोतल हो है। एकदम यहाँ बिस्कुटहरू पनि छ।
भाइ ल भाइ,
अँ मैले निकालिदिएको
तेरो यहाँ फर्स्ट टाइम होइन, कस्तो फिल भइरहेको छ?
एकदम राम्रो फिल भयो।
राम्रो फिल भयो।
शरीरको बल हेर्नु न, चकित चकित।
चकित छ।
25 रुपियाँ बेसन।
25 हो।
यता अब गाडीहरू नपुग्ने ठाउँ होइन।
एक्सपेन्सिभ ठाउँ हो नि त यो टुरिज्म एरिया।
एकदम तपाईँहरू आउनु हुँदा चाहिँ यस्तो खानेकुरा सानेकुरा चाहिँ उताबाट यसो बोकेर आउनु होला है, काचुक कुचुक।
यहाँ सबैको क्यालकुलेट हुन्छ नि त, यहाँ वरिपरि हिमाल छ भाइ, यहाँ छ ग्रिन लेक, त्यही भएर।
लेकको 50 होला, यताको 50 होला।
अब
चाहिँ होइन हामी यहाँ के भन्छ यो च्याम्चे भन्ने ठाउँ आइपुग्यौँ। अनि हामी चाहिँ होटलमा खाना खानालाई बसेको, किन हामीले खाना खाएको थिएनौँ, अनि त्यही भएर होइन। अनि यहाँनिर पनि एउटा झर्ना छ है, त्यो झर्ना चाहिँ एकदम दामी छ, मुनि इन्द्रेणी पनि देखिरहेछ, इन्द्रेणी होइन। अनि यो झर्ना एकदम दामी देखिरहेछ, यो पानी पर्ने सिजनमा झन् दामी देखिन्छ। अनि यता मुनि मर्स्याङ्दी खोला यो चाहिँ। अब चाहिँ हामीलाई यहाँबाट जानलाई 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्छ है। अब फेरि हामी खानासाना खाएर यहाँबाट लागेको छौँ, हाम्रो खाना चाहिँ आइसकेको छ। यहाँनिर घुमाउने खाना खुवाउने सबै कुरा चाहिँ हाम्रो दिदी र दाइले गरिदिनु भएको है, टक्क लाएर। यहाँ माथि यस्तो ढुङ्गाहरू पनि छ।
चाहिँ हामी होइन बेसार आइपुग्न ठक्क आधी घन्टा जस्तो बाँकी छ होइन। अनि अहिले चाहिँ यहाँ मुनि दिदीहरूलाई म यहाँ ड्याम हो, यो चाहिँ ड्यामको पानी हो, यो ड्यामको पानी म देखाउन आएको छु होइन। दिदीहरूले पनि हेर्छु भन्नुभएको थियो, अनि त्यही भएर म दिदीहरूलाई ड्यामको पानी देखाउन आएको छु होइन। ड्यामको पानी यो चाहिँ मर्स्याङ्दी ड्यामको पानी हो होइन, एकदम ठुलो छ। यो परेको चाहिँ ड्याम हो है। अनि अब यहाँबाट हामीलाई बेसार जानु चाहिँ ठ्याक्क आधी घन्टा लाग्नेछ होइन। यो भिडियो अन्त्यसम्म हेर्दै जानु होला, तपाईँहरू कस्तो लाग्दैछ हेर्दै जानु होला है। अब म तपाईँहरूलाई नेपालको सबभन्दा पहिलो सुरुङ पनि देखाउने छु है।